नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चिसोका कारण जाजरकोटमा भूकम्प पीडितको स्वास्थ्य समस्या विकराल, राहत वितरण प्रभावकारी भएन। अर्जुन दृष्टिका साथ काम गर्न सत्ता गठबन्धनबाटै प्रचण्डलाई दबाव।
नेपालीहरूको दोस्रो ठूलो पर्व यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु। पहिलो दिन काग तिहार। काठमाडौँ सहित देशभर झिलिमिली, बजारमा किनमेलको चहल पहल।
भ्रष्टाचार नियन्त्रणमा सरकार असफल, अख्तियारदेखि सम्पत्ति शुद्धिकरणको भूमिका प्रभावविहीन, राजनीतिक नियुक्ति मुख्य समस्या, नेताहरूको सचिवालयमा वार्षिक 3 अर्ब खर्च।
प्राइम समाचार अब विस्तारमा। गत कार्तिक 17 गते जाजरकोट केन्द्र बिन्दु भएर गएको भूकम्पबाट प्रभावित नागरिकहरूको स्वास्थ्यमा समस्या देखिन थालेको छ। खुला चौरमा त्रिपाल र कम्बलको भरमा रात काट्न पर्दा अत्याधिक चिसोका कारण स्वास्थ्यमा समस्या देखिन थालेको हो। चिसो बढेपछि बिहिबार र शुक्रबार दुईजनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा नलगाड नगरपालिका 4 का 48 वर्षीय पम्फा राउल र सोही वडाकै 84 वर्षीय गोपाल बहादुर राउल रहेका छन्। स्थानीयका अनुसार दम रोग र निमोनियाका कारण उनीहरूको मृत्यु भएको हो। चिसोले निमोनिया भएपछि उपचारका क्रममा दिल्लीस्थित नगर अस्पतालमा पम्फाको मृत्यु भएको हो। स्थानीय जनप्रतिनिधिका अनुसार तुषारो परेको र सिरेठो बढ्दै गएपछि एक सरो लुगा र त्रिपालको भरमा रात काट्नुपर्ने बाध्यताका कारण ज्येष्ठ नागरिक, बालबालिका र दीर्घरोगीहरूमा स्वास्थ्य समस्या देखिन थालेको छ। चिसोका कारण दम, बाथ र मुटु रोगी तथा सुत्केरीको व्यवस्थापनमा समस्या देखिएको छ। बालबालिका बिरामी हुन थालेको भन्दै चिसोले स्वास्थ्य अवस्था बिग्रँदै जाँदा बिरामीको संख्या बढ्न थालेको स्थानीयले बताए। त्यस्तै भूकम्पले खानेपानी योजनामा क्षति पुग्दा खानेपानी संकट बढेको छ। भूकम्प पीडितहरूले नदीको दूषित पानी पिउन बाध्य छन्। त्यस्तै अधिकांश स्थानीयको शौचालय भत्किएपछि खुला स्थानमा शौच गर्न बाध्य भएकाले रोग फैलने खतरा बढेको छ। नियमित औषधि सेवनकर्ताको भूकम्पले घर भत्काउँदा औषधि पुरिएपछि उनीहरूले औषधि खानबाट वञ्चित हुँदा चिसोले स्वास्थ्यमा असर पारेको छ। यसैबीच सरकारले घरवास गुमाएका पीडितहरूलाई अस्थायी आवास बनाउनका लागि प्रति परिवार 50,000 रुपैयाँ दिने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा बसेको विपद व्यवस्थापन समितिको बैठकले तत्काल अस्थायी आवास बनाउन प्रति परिवार 50,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय गरेको हो। विपद व्यवस्थापन समितिको शुक्रबार बसेको बैठकले पीडित परिवारलाई अस्थायी आवास निर्माण गर्न जस्ता पाता खरिद लगायत अस्थायी आवास निर्माण सामग्रीका लागि राहत दिने तयारी अघि बढाएको हो।
नेपाली कांग्रेसका महामन्त्रीद्वयले अस्थायी आवास निर्माणमा ध्यान दिनुपर्ने लगायतका 11 बुँदे सुझावसहितको ध्यानाकर्षण पत्र प्रधानमन्त्रीलाई बुझाएका छन्। जाजरकोटबाट फर्के लगतै शनिबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले चिसो बढ्दै गएको अवस्थामा त्यहाँको जनजीवन थप कष्टकर हुन सक्ने भन्दै तिहारको बीचमा मङ्सिर मसान्तभित्र अस्थायी आवास निर्माणको काम सक्न आग्रह सहितको ध्यानाकर्षण बुझाएका हुन्। अस्थायी आवास युद्ध स्तरमा निर्माण गर्न सरकारले तुरुन्त प्रत्येक प्रभावित परिवारलाई न्यूनतम 40,000का दरले रकम उपलब्ध गराउने निर्णय गर्न र तिहार लगत्तै सम्बन्धित परिवारको हातमा पुग्ने बन्दोबस्त मिलाउन आग्रह गरिएको छ।
उद्धारको लगतिपछि राहतको चरणमा जुन सामग्रीहरू उपलब्ध हुनुपर्ने हो त्यो सन्दर्भमा चाहिँ केही कुराहरूको अपुग भएको छ। यसको व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका जुन त्यहाँ कमजोरीहरू छन्, अपर्याप्तताहरू छन्, यसको सन्दर्भमा स्थानीय सरकारको नेतृत्वमा तर दलहरूको बिचको एउटा साझा संयन्त्र बनाएर गर्ने कुरा र केही सामग्रीहरू चाँडोभन्दा चाँडो पुर्याउने कुराको सन्दर्भमा ध्यान आकर्षण गराएका छौँ।
त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भूकम्पपछिको उद्धारको काममा सरकारले निकै राम्रो काम गरे पनि राहत वितरणमा सफल हुन नसकेको बताए।
कार्तिकको यो मसान्तमा आइपुग्दै गर्दाखेरि चिसो टेन्टमा सुत्दै गर्दा चिसो अनुभूति गरेर आएका छौँ। न्यानो लुगा लगाएर टेन्टमा सुत्दा पनि चिसो अनुभूति गरेकाले के निष्कर्ष निकाल्यौँ भने अबको महिना दिन पछाडि सुत्केरीको अवस्था, बालबालिका र वृद्धहरू त्यो टेन्टमा कसरी सुरक्षित बस्न सक्नु होला। त्यसैले अस्थायी टहराको निर्माण अविलम्ब जरुरी छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट त मौखिक रूपमा भनेर या त्यहाँनिर घुमिराखेर भत्केका घरसँग सेल्फी खिचिराखेर त्यो कुरा बन्दैन थियो। त्यसैले हामीले के भने अविलम्ब त्यहाँनिर सामग्रीको जुहो गरेर केही सामग्री खरिद गरेर दुईटा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको लागि एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस् र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जाग्नलाई जानका लागि अपिल गर्नुहोस् भनेका छौँ।
काङ्ग्रेसका महामन्त्रीद्वयले भूकम्पबाट दर्जनौं स्वास्थ्य संस्थामा क्षति पुगेको अवस्थामा बिरामीले सहज उपचार पाउने वातावरण निर्माण गर्न खोप, पोषण, प्रसुति सेवा लगायतका नियमित स्वास्थ्य सेवा प्रवाहका लागि विज्ञसँगको समन्वयमा छुट्टै र विशेष संयन्त्र निर्माण गर्नुपर्ने सुझाव दिएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भूकम्प प्रभावितलाई राहतमा ढिलाइ भएको गुनासो सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा खनालले भूकम्प पीडितलाई समयमा नै राहत उपलब्ध हुन नसकेको गुनासो आएको भन्दै राहत र पुनर्स्थापनाका लागि सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। उनले भविष्यमा हुने विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न सरकारले समयमा नै आवश्यक पूर्व तयारी गर्नुपर्ने धारणा राखे। त्यस्तै खनालले राजतन्त्रको मुद्दा थोत्रो भइसकेको भन्दै यसको कुनै अर्थ नहुने जिकिर गरे। जनताले फ्याँकेका एजेन्डाहरू ताजा बन्न नसक्ने भन्दै उनले तिनै एजेन्डाका आधारमा आन्दोलन गर्न खोज्नुले भने गम्भीर प्रश्न उठाएको बताए।
अहिले देश बडो ठुलो सङ्कटको अवस्थाबाट गुज्रँदैछ। अब यो सङ्कट कसले सिर्जना गरेको त? यो सङ्कट के पुनरुत्थानवादीहरूले सिर्जना गरेको हो त? त्यो हिजोका पूर्व राजा ज्ञानेन्द्र शाहले सिर्जना गरेको हो त? अथवा यो राप्रपा जो अहिले फेरि हिन्दू राज्य बन्नुपर्छ देशमा, यो सारा सङ्कटको मोचन भनेको नै हिन्दू राज्य हो, राजतन्त्र हो भनेर हिँडिरहेको छ, समाधान त्यही हो त? त्यो होइन। यी एजेन्डाहरू भनेको त इतिहासमा मक्किसकेका, थोत्रो भइसकेका, हजारौँ छिर्नु परिसकेका र एकपटक जनताले फ्याँकिसकेका एजेन्डाहरू।
नेता खनालले अहिले देशलाई हाँक्नले शक्तिहरूले मुलुकको ज्वलन्त समस्याहरू समाधानका लागि गम्भीर हुनुपर्नेमा जोड दिएका छन्।
यमपञ्चक अर्थात् तिहारको पहिलो दिन हो काग तिहार। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चेजबेज खान दिएर मनाइँदैछ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु भई कार्तिक शुक्ल तृतीया तिथिसम्म 5 दिन मनाइन्छ।
आज यमपञ्चकको पहिलो दिन काग तिहार। आजकै दिन कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने चलन रहेको छ। कागलाई सन्देश प्रवाहक प्राणीको रूपमा लिइन्छ। काग करायो भने केही सन्देश या पाहुना आउने जनाउका रूपमा नेपाली समाजमा लिने प्रचलन अझै पनि रहेको छ र यस दिन कागलाई खाना नदिइकन आफूले खाएमा पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। वैदिक सनातन हिन्दू धर्म अनुसार कागलाई यमराजको सन्देश वाहकका रूपमा पूजा गरिन्छ। धर्मशास्त्रहरूका अनुसार यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्छन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने लाने भएकाले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनविश्वास अहिले पनि रहेको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सिएर कागको पूजा गरिन्छ। त्यस्तै आज काग तिहारको अवसरमा काठमाडौँमा 20औं काग सम्मेलन गरिएको छ। सम्मेलनमा कागको आवाज निकाल्ने कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पारेका थिए।
सम्मेलनमा बोल्दै कलाकार दुलालले पछिल्लो समय काग लोप हुँदै गएकाले सोचे जति काग भेला नभएको बताएका छन्।
अहिले कागको अलिकति लोप हुँदै गएको छ, त्यस कारणले गर्दा पनि सोचेको जति सङ्ख्यामा काग चाहिँ अब नआए पनि र पनि बिसौँ काग सम्मेलन राम्रै रह्यो जस्तो लाग्छ मलाई। पहिले जस्तो काग छैन अहिले, प्राय सबै प्राय धेरै मरिसके काग। अहिले 2-4 वर्ष 5-7 वर्ष अगाडिको तुलनामा जस्तो काग अहिले छैन।
आजका दिनदेखि यमदीप दान गर्नाले यमयातनाबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। यमदीप दक्षिण फर्काएर गर्नुपर्ने धार्मिक विधि छ। यमराजलाई प्रसन्न बनाउन घरमा परिवार संख्या अनुसार साँझमा यमदीप दान गरिन्छ। भगवान विष्णु बलिराजाको दानशीलतादेखि प्रभावित भई उनलाई वर्षमा 5 दिन कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म पृथ्वीको शासन गर्ने अधिकार दिएको धार्मिक विश्वास छ। सो समयमा बलिराजाको पूजा गरेमा विष्णुले आफू प्रसन्न हुने वरदान दिएकाले तिहार पर्वमा बलिराजाको पूजा पनि गरिन्छ।
शनिबारदेखि नेपालीहरूको घर आँगनमा तिहार भित्रिएको छ। तिहार भित्रिएसँगै बजारमा चहल पहल बढेको छ र तिहारका लागि आवश्यक सामग्रीको कारोबार पनि बढेको छ। काठमाडौँ उपत्यकाका मुख्य बजारहरूमा तिहारका लागि अत्यावश्यक सामान किन्नेको ठूलो घुइँचो लागेको छ।
यतिबेला काठमाडौँको मुख्य बजार असन, इन्द्रचोक, भोटाहिटी, मंगलबजार लगायतका स्थानहरूमा मानिसको घुइँचो लागेको छ। आजदेखि यमपञ्चक अर्थात् तिहार सुरु भएको छ। तिहार सुरु भएसँगै यी स्थानहरूमा तिहार केन्द्रित झिलिमिली बत्ती, दियो, मखमली तथा सयपत्री फूल र फूलका माला, सप्तरङ्गी टीका, तामा, पित्तलका भाँडा, भाइ मसला लगायतका सामग्री किन्नेको घुइँचो लागेको हो। यतिबेला व्यापारीहरूलाई तिहारका सामान बेच्न भ्याइ नभ्याइ छ। बजारमा मानिसको चहल पहल बढे पनि व्यापारीहरूका अनुसार विगतका वर्षमा भन्दा व्यापारमा भने निकै कमी आएको बताएका छन्। तिहारमा बिक्री हुने सामानहरूको मूल्य भने बढेको तर सोचे जस्तो बिक्री नभएको व्यापारीको गुनासो छ।
अब त्यो पहिला मैनबत्ती भनेको पहिला पहिलातिर अब बिजुलीहरू ठाउँ ठाउँमा पुगेको थिएन। अब अहिले जताततै बिजुली बत्तीको बढी प्रयोग भयो अनि मान्छेहरूको स्ट्यान्डर्ड छुट्टै भयो। अब मार्बलहरूमा यो मैनबत्ती राख्दाखेरि फोहोर देखिने भएर विभिन्न किसिमका बत्तीहरू जडान गर्न लाग्यो, त्यो भएर हो। चहलपहल त छ, खै अब व्यापार चाहिँ कम छ।
त्यस्तै तिहारमा चाहिने सप्तरङ्गी टीका, पाला, मैनबत्ती, फूलमाला, बिजुली बत्ती, भाइ मसला लगायतका सामग्री किन्न गएका उपभोक्ताले भने सामानको मूल्य अत्याधिक बढेको गुनासो गरेका छन्।
महँगो त महँगो हो, अब पहिला पहिला क्वान्टिटी पनि घट्यो हाम्रो, अब पहिलाको जस्तो छैन क्वान्टिटी। त्यही हो, अब बेच्ने मान्छेले किन्ने पर्यो, जरुरी छ, किन्नुपर्ने जरुरी छ। महँगो त महँगो, धेरै नै महँगो भएको छ पहिलाभन्दा।
यससँगै यतिबेला किसानलाई फूल टिपेर बजार पठाउने चटारो छ भने कतिपयलाई फूलको माला उन्न भ्याइ नभ्याइ छ। भाइटिकामा मखमली फूलको माला अनिवार्य मानिन्छ भने लक्ष्मी पूजा, महपूजाका लागि सयपत्री र गोदावरी चाहिन्छ। लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउन वा पसल, कार्यालय, व्यावसायिक स्थल सिँगार्न सयपत्री फूलको माग उच्च हुने गर्छ। त्यस्तै यस वर्ष सरकारले देशमा उत्पादन भएका फूलको बिक्री भइसकेपछि मात्रै भारतबाट आयात गर्ने भएको छ, जसका कारण पनि किसानलाई केही हदसम्म राहत मिलेको छ।
यसपालि चाहिँ हाम्रो बढीभन्दा बढी किसानहरूले माला खेती, फुलखेती बढी गर्नुभएको छ। त्यो सिजनल फुलखेती भनिन्छ त्यसलाई चाहिँ, तिहार लक्षित प्रोग्राम भएको कारणले त्यसलाई चाहिँ हामीले अहिले 20% आयातलाई दिएको छु। र अहिले हामीले चाहिँ फ्लोरिकल्चर एसोसिएसनले चाहिँ पुष्प विकाससँग समन्वय गरेर पुष्प विकास केन्द्रको सिफारिस बिना चाहिँ ल्याउन नपाउने भनेर अस्ति यो विज्ञप्ति पनि जारी गरेको थियो पुष्प विकास केन्द्रले। हामीले चाहिँ यहाँका किसानहरूको माला बिकोस् भन्ने उद्देश्यले भारतको माला चाहिँ अहिले रोकिराखेको अवस्था छ।
तिहारमा विशेष महत्त्व राख्ने भाइटिकाका लागि भाइ मसला अत्यावश्यक हुन्छ। भाइ मसलामा नरिवल, काजु, किसमिस, बदाम, ओखर, मिठाई जस्ता खानेकुरा समावेश हुन्छन्। यस वर्षको तिहारका लागि गत साउनदेखि असोजसम्म 91 करोड भन्दा बढीको भाइ मसला आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार साउनदेखि असोजसम्म 37 करोड 65 लाख रुपैयाँ बराबरको 10 लाख 96 केजी ओखर आयात भएको।
छ। यस्तै 13 करोड 30 लाख रुपैयाँ बराबरको 26,000 केजी काजु आयात भएको छ। 9 करोड रुपैयाँको किसमिस आयात भएको छ भने 56,41,000 केजी नरिवल भित्रिएको छ। अहिले बजारमा भाइ मसलाको बिक्री वितरण सुरु भएसँगै व्यापारीहरू उत्साहित देखिएका छन्।
जिल्ला प्रशासन कार्यालय लमजुङले बेसी सहर बजारमा बिक्रीका लागि राखिएका प्लास्टिकका फूल तथा मालाहरू जफत गरेको छ। प्रशासनले प्रतिबन्ध गरिएको फूलहरू बिक्री वितरण गरेको भन्दै बजार तथा पसलहरू अनुगमन गरी प्लास्टिकका फूल तथा मालाहरू जफत गरेको हो। अनुगमनका क्रममा भीमसेन स्थान चोकमा रहेको शिवशङ्कर पूजा सामग्री पसलले पोखरामा रहेको भट्टराई पूजा पसल बगर पोखराबाट प्रतिबन्धित फूलका मालाहरू खरिद गरेको भेटिएको थियो। त्यस्तै जयन्ती पूजा सामग्री पसलले बौद्धिक पूजा सामग्री सप्लायर्स भरतपुर 1 नारायणगढ चितवनबाट खरिद गरेको बिल भेटिएकोले राजस्व छली भएको हुन सक्ने भन्दै सम्बन्धित निकायबाट कारवाही हुनुपर्ने अनुगमन प्रतिवेदनमा उल्लेख गरिएको छ। तिहार पर्व नजिकिएसँगै बजारमा प्रतिबन्ध भएको प्लास्टिकका फूलका मालाहरू अत्यधिक मात्रामा भित्रिएकोले यसको रोकथामका लागि अनुगमन गरिएको प्रशासनले जनाएको छ।
यो वातावरण संरक्षण ऐन र नेपाल राजपत्रमा प्रकाशित सूचनालाई आधार मानेर लमजुङ जिल्लाभित्र पनि यस प्रकारका प्लास्टिकजन्य फुल र मालाहरूको आयात, ओसार पसार र बिक्री वितरण नगर्न नगराउन हुन भनेर हामीले सार्वजनिक सूचना जारी गरेका थियौँ। त्यही सन्दर्भमा आज 24 गते, कार्तिक 24 गते हामीले केही स्थानहरूमा चाहिँ अनुगमन गरेका छौँ र अनुगमनमा कतिपय पसलहरूमा यस्ता प्रकारका सामग्रीहरू बिक्री वितरण भएको पाइएको, उहाँहरूलाई सचेत गराइएको र त्यस्ता सामग्रीहरू नियन्त्रणमा लिएको छ।
बिक्रीका लागि राखिएका प्लास्टिकका मालाहरू उठाउन थालेपछि व्यापारीहरू आक्रोशित भएका छन्। चाडपर्वको समयमा ऋण खोजेर बिक्रीका लागि फूलमालाहरू खरिद गरेको तर बिना सूचना प्रशासनले आफूहरूमाथि अन्याय गरेको व्यापारीको गुनासो छ।
दिनदिनै भन्न आउने, यो माला नझुन्डाउनुहोस् त एक दिन नि भनेनन्। मैले यसको जानकारी नै पाइनँ। जसरी हुन्छ मलाई यसको न्याय चाहिँ चाहियो। मेरो अचम्मै मैले ऋण खोजेर लिएर आएर त्यत्रो 4-5 लाख रुपियाँको ऋण खोजेर लिएर आएर मैले हालेको, मेरो धेरै ठुलो नोक्सान गरिदियो यिनीहरूले।
स्थानीयलाई प्राथमिकता दिनु सबभन्दा ठुलो कुरा हो। प्राथमिकता दिन पनि कति सकेको छ कति सकिएको छैन स्थानीय लेभलले पनि। र जुन आयात रूपमा आएको फुलहरूलाई जबरजस्त रूपमा व्यावसायिकलाई नै यो चाडबाडको बेलामा मर्का पर्ने गरेर यो फुलहरूलाई उठाइनु र व्यावसायिकलाई मर्कामा पार्नु यो एकदमै नहुने काम भएको जस्तो र व्यवसाय मर्कामा परेको छ भन्ने चाहिँ मलाई लागेको छ।
16 महिना पहिलेदेखि नै प्लास्टिक जन्य फूलगुच्छा बिक्री वितरणमा रोक लगाइएको भए पनि व्यापारीहरूले अटेर गरेकोले बाध्य भएर जफत गर्नु परेको प्रशासनले जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। करिब 3 महिनादेखि नागरिकहरूले चिनीको अभाव झेल्दै आएका छन्। अहिले पनि साल्ट ट्रेडिङमा 2 केजी चिनी लिनका लागि घन्टौं लाइन बस्नुपर्ने बाध्यता छ। तिहारलाई लक्षित गरेर सरकारले साल्ट ट्रेडिङ मार्फत व्यापारीलाई चिनी दिन थाले पनि उपभोक्ता समक्ष सहज रूपमा पुग्ने सम्भावना भने न्यून देखिएको छ।
नेपालीहरूको दोस्रो ठूलो चाड तिहार घर आँगनमै आएको छ। विशेष गरी तिहारको बेलामा अन्य समयको भन्दा धेरै चिनीको खपत हुने गरेको छ। तिहारमा मिठाईका परिकार र सेलमा चिनीको बढी मात्रामा प्रयोग हुने गर्छ। तर 3 महिना भन्दा पनि लामो समयदेखि नागरिकले भोग्दै आएको चिनीको अभाव भने अझै उस्तै छ। साल ट्रेडिङबाट अहिले पनि चिनी लिनका लागि नागरिकहरू घन्टौं लाइन बस्न बाध्य छन्। दिनभरिको कामको माया मारेर 2 केजी चिनीका लागि नागरिकले यतिसम्म शास्ति भोग्ने गरेका छन्।
नबोल भनेको छ। सम्माननीय प्रधानमन्त्री, त्यसपछि आपूर्ति मन्त्री र कृषि मन्त्रीलाई म के भन्छु भने तपाईँहरू नालायक हुनुहुँदो रहेछ। तपाईँहरूलाई नालायक त्यो काम गर्ने ठाउँमा पठाउनु नै हाम्रो कमजोरी हो।
2 किलो चिनीको लागि हामीले
ए हेर्नुहोस्, यतिको लागि मेरो दिन बिहानैदेखि बित्यो।
बजारका किराना पसलहरूमा जाने हो भने कहीँ कतै चिनी पाइँदैन। करिब 1.5 महिनादेखि चिनीको कारोबार नै बन्द गरेको व्यवसायीहरू बताउँछन्। यद्यपि चाडपर्वको बेलामा पनि चिनीको अभाव देखिएपछि सरकारले साल ट्रेडिङ मार्फत व्यापारीहरूलाई चिनी दिन थालेको छ। त्यहाँबाट व्यापारीलाई प्रति केजी 112 रुपैयाँ 50 पैसाका दरले चिनी दिइरहेको छ। त्यस्तै उद्योगीहरूलाई 115 रुपैयाँका दरले चिनी दिइएको छ। उक्त चिनी प्रति केजी 118 रुपैयाँका दरले बिक्री गर्नुपर्ने साल ट्रेडिङ कर्पोरेसनले जनाएको छ।
कस्तो भने यो डिपार्टमेन्ट स्टोर, किराना पसल, मार्ट, ग्रोसरीहरूलाई चाहिँ 112 रुपियाँ 50 पैसा प्रति केजीले हामीले दिइराखेको छौँ। उहाँहरूले जति मागे त्यति बोराहरू दिइराखेको छौँ होइन। अब जस्तो भाटभटेनी यो अनि त्यसपछि आएर बिग मार्टहरूलाई चाहिँ हामीले ट्रकका ट्रक पनि यहाँ डाइरेक्ट लोड गरेको छ र लगत्तै यहाँबाट बेच्नलाई उहाँहरूले 100 बोरा 50 बोरा त्यस्तो लैरहेछ। जस्तो के के मार्टहरू भयो होइन, त्यसपछि आएर अरू ग्रोसरीहरू भयो उहाँहरूले पनि लगिराख्नु भएको छ। जस्तो आएर ब्लु बर्डहरू भयो उहाँहरूले पनि लगिराख्नु भएको छ। अनि मिठाई पसलेहरू हकमा चाहिँ कस्तो भने उहाँहरूले त अब त्यसमा प्लस गरेर बेच्ने भएको हुनाले चाहिँ हामीले 115 रुपियाँ चाहिँ प्रति किलो गरिदिइराखेको छौँ। मिठाई पसल, अचारहरू भयो, बेकरीहरूलाई त्यसरी चाहिँ हामीले बिक्री वितरण गरिराखेका छौँ।
साल ट्रेडिङले मूल्य नै तोकेर उपभोक्तालाई चिनी बिक्री गर्न निर्देशन दिए पनि व्यापारीहरूले भने यो मूल्यमा चिनी बेच्न नसकिने बताउँदै आएका छन्। ढुवानी खर्च कटाएर पनि 130 रुपैयाँ भन्दा तल बेच्दा आफूहरूले घाटा नै खानुपर्ने उनीहरू बताउँछन्।
राहतै भन्नु हामीले राहत दिएको भन्नु पऱ्यो। हाम्रो आफै 130 पर्छ, 20मा बेचियो भने 10 रुपियाँ राहत भयो भनौँ, हामी माइनस भएर बेच्नुपर्छ। यो चाहिँ मेरो मात्रै होइन, सबैको व्यथा यही हो। अहिले सरसर हेर्दाखेरिमा त्यहाँ लाइन देख्नुहुन्छ तपाईँले, त्यहाँ 2 किलो पाउनेहरू, तिनीहरू चाहिँ 20 रुपियाँ गाडी भाडा तिरेर आएका हुन्छन्। कोही त यहाँ नजिकैको त कोही पनि छैन। 20 20 40 त गाडी भाडै पऱ्यो म्याम, पऱ्यो नि। 40 पर्दा 120 त उसलाई पर्न गइसक्यो। नास्ता पानी खायो भने त अझ महँगो भयो नि त। 150 त उसले त्यो 2 किलो लग्यो भने त्यो उसलाई 150-300 रुपियाँ परिराखेको छ। उसलाई देख्न देखाएको छ, सन्तान नै भनेको छ, तर इन्डाइरेक्ट उसलाई 300 परिसकेको छ 2 किलोको। यो रियालिटी हो, सोध्न सक्नुहुन्छ होइन। मैले चाहिँ आफै बुझेको, हिजो अस्ति 3 दिन भयो मैले धाएको, मेरो कति पऱ्यो आफै हिसाब गर्न सक्नुहुन्छ। म आएको बालाजुबाट हो, अब भाडा ट्याक्सीमा आएको हिजो, फर्केर गइयो, फेरि खाना खाइएन, गाडीमा गइयो पछि, अनि बाइकमा तेलै खर्च भयो। हिसाब गर्ने मेरो 130ले नि भ्याउँदैन, 5 बरा 5 130ले भ्याउँदैन।
यतिबेला चिनी लिनका लागि साल ट्रेडिङमा उपभोक्ताको मात्रै नभई व्यापारीहरूको पनि लाइन लागेको छ। व्यापारीहरूले खुलमखुल्ला सरकारले तोकेको मूल्यमा चिनी बिक्री गर्न नसक्ने बताउने गरेकोले उपभोक्ताले चिनीका लागि महँगो मूल्य तिर्नुपर्ने अवस्था छ।
भ्रष्टाचार अन्त्य र अवैध धनको कारवाही गर्न अख्तियारदेखि लिएर सम्पत्ति शुद्धिकरण विभागसम्म कार्यरत छन्। तर राजनीतिक संरक्षणका कारण ठूला ठूला भ्रष्टाचारका काण्डमा यी निकायले हात हाल्न सकेका छैनन्। भ्रष्टाचार साँच्चै नियन्त्रण गर्ने हो भने कानुन कडा बनाउनु पर्ने विधेयकहरू नै अलपत्र अवस्थामा छन्। त्यसमा पनि भ्रष्टाचारमा कारवाही गर्ने निकाय, अख्तियार लगायतका पदाधिकारी राजनैतिक दलले आफू अनुकूल व्यक्तिलाई नियुक्ति गरेका कारण भ्रष्टाचार नियन्त्रण गर्न सम्बन्धित निकाय असफल भइरहेका छन्।
नेपालमा भ्रष्टाचारका ठूला ठूला काण्डहरू हुने गरेका छन्। भ्रष्टाचार र अवैध धनको छानबिन गरी दोषी उप कारबाही गर्न अख्तियारलाई अधिकार छ। तर अख्तियारले 4 अर्ब 35 करोड भ्रष्टाचार भएको वाइड बडी काण्ड वा 28 अर्बको इनरुवा काकडभिट्टा ठेक्का प्रकरण, माओवादी लडाकुको नाममा निकासा भएको 19 अर्ब अनियमितता भएको बताइएको प्रकरण तथा कानुन नै संशोधन गरेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेटको 343 बिघा जग्गा घोटाला प्रकरण लगायतका विषयमा अख्तियार मौन बसेको छ। यसैगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाको 70 करोड घुस मागेको प्रकरण होस् वा गोकर्ण रिसोर्टलाई समय अवधि छँदै 25 वर्ष भाडामा दिएको प्रकरण र यति ओम्नी प्रकरणमा पनि अख्तियार मौन बसेको छ। अनेकौं प्रकरण छन् जसमा अख्तियारले मौनता साधेको छ। अख्तियार प्रमुख प्रेम राईले यो प्रकरणमा मुद्दा चलाउने आशा धेरैले गरेका थिए, तर उनले पनि राजनीतिक दबावका कारण मौनता साधेको आरोप लाग्ने गरेको छ।
अहिले अख्तियारलाई के आइरहेछ भने ठुला माछा समातेन भनेर आएछ होइन, हो कि होइन? हो त अब जति पनि मान्छे यी छन्, जस्तै मन्त्रीहरू छन्, अहिले मोहराको कुरा आइरहेछ होइन, अथवा जोसुकै छन् होइन, हो यी सबै व्यक्तिहरू के छन् त भने सबै सार्वजनिक पदमा बसेका मान्छेहरू छन् र यिनीहरू सार्वजनिक पदमा बसेरै भ्रष्टाचार गरेका छन्। भनेपछि यिनीहरूलाई भ्रष्टाचारमा किन अनुसन्धान भएन? अनुसन्धान हुनु पर्थ्यो नि त। अलि जिम्मेवार व्यक्तिले जो आफू पदमा छ त्यसले चाहिँ त्यो जिम्मेवारीको पालन गरेन।
नेपाल आयल निगमले 1.5 अर्बमा जग्गा किन्दा भएको घोटाला होस् वा यस्ता अनेकौं ठूला भ्रष्टाचारका काण्डमा अख्तियारले मौनता साधेको देखिन्छ। उसले खरिदार सुब्बा लगायत साना साना कर्मचारीलाई मात्र भ्रष्टाचारमा कारबाही चलाउन अदालतमा मुद्दा दायर गर्ने गरेको आरोप खेपेको छ। आफूलाई दिएको जिम्मेवारीमा जवाफदेहिताको रास आएको कारण भ्रष्टाचार नियन्त्रणमा समस्या आएको हो।
सुशासन भन्ने कुरा, सदाचार भन्ने कुरा त्यो त तपाईँको जीवनको एउटा चाहिँ एउटा पार्ट भएर आउनु पर्यो। त अब नियुक्ति गर्नेले भने होला नि त, नियुक्ति कसले गरे हो? यिनीहरूलाई भागबन्डा लिएर चाहिँ बनायो होला, अब के होला? हो तिनीहरूको पनि त्यही होला, आफ्नै चाहिने आदेशले मान्ने मान्छेहरूलाई नियुक्ति गरे होला। त्यसैले त म भन्छु नि, हरेक ठाउँमा चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे प्रधानमन्त्रीको कुरा गर्नुहोस्, चाहे विपक्षी दलको कुरा गर्नुहोस्, होइन, सबै ठाउँमा तपाईँ के अझ हुँदा हुँदा अब त जनताको तहमा आइसक्यो, जे गरे नै हुने रहेछ भने।
प्रतिनिधि सभाको अर्थ समितिका सभापति सन्तोष चालिसे वर्तमान कानुनले भ्रष्टाचार नियन्त्रण गर्न असम्भव भएकाले कडा कानुन बनाएर भ्रष्टाचारीलाई कानुनको कठघरामा उभ्याउनु पर्ने बताउँछन्।
दुनियाँको परिवर्तन हुने कसरी हुन्छ भने नीति बनाएर हुन्छ। त्यस्तो नीतिले त्यस्तो कानुन बन्न जरुरी छ। तपाईँ त्यो कानुनकै कारणले तपाईँ के गर्नु सक्नुहुन्न, हो न त तपाईँ कतिजनालाई समातेर कति कारवाही गरेर चाहिँ भ्रष्टाचारमा तपाईँको फरक आउँछ। तपाईँले नगरे उसले गर्छ, उसले नगरे उसले गर्छ, कसले गर्छ? वडा सदस्यदेखिका कुरा प्रधानमन्त्रीसम्म कसलाई चाहिँ समात्नुहुन्छ? त्यो होइन। नीति यस्तो बनाउनु परेको छ आज हामीलाई, जुन नीतिको अगाडि कसैले भ्रष्टाचार गर्ने आँटै नगरोस्। भ्रष्टाचार गरेको फेला पारिसकेपछि तपाईँलाई यस्तो होस् कि बाफले यो किन गर्दैछ, अर्को देख्नेले पनि तर्सोस्, त्यस्तो खालको कानुन चाहिँ हामीलाई आउनु जरुरी छ।
पछिल्लो अवस्थामा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन एमाले सचिव एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री एवं एमाले नेता रामबहादुर थापा, बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत हाई प्रोफाइलहरू जेल गएको भए पनि ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव नेपाल भने राजनीतिक आवरणमा उन्मुक्ति पाएका छन्। भ्रष्टाचार गरेर तथा अवैध रूपमा आर्जन गरेको सम्पत्तिमा निगरानी गर्ने र कारबाही गर्नेमा राजस्व विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग जस्ता संस्था कार्यरत छन्। तर ती संस्थाले परिणाममुखी काम नगर्दा भ्रष्टाचार मौलाएको छ। सरकारको नेतृत्व गरेको माओवादीको घोषणापत्रमा नै छुट्टै उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने र 2047 सालदेखि सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति छानबिन गर्ने उल्लेख छ। तर सरकारको उदासीनताका कारण भ्रष्टाचारका ठूला काण्डको फाइल खुल्न नसकेको भन्दै आलोचना हुने गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको एक प्रतिवेदनमा नेपाल भ्रष्टाचार गर्ने देशमध्ये 110औं स्थानमा छ, जसका कारण भ्रष्टाचार गम्भीर समस्याको रूपमा देखिएको छ।
नेपालमा तीन तहको सरकार क्रियाशील छ। तिनै तहका सरकारका जनप्रतिनिधिका स्वकीय सचिव र सहयोगीको नाममा राज्यले वार्षिक 3 अर्ब व्ययभार बेहोरिरहेको छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनमा स्वकीय सचिवालयका कर्मचारीको योग्यता र पदपूर्ति दक्षता पूर्वक नभएको भन्दै कैफियत जनाएको छ।
सङ्घ तथा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको स्वकीय सचिव र सहयोगीको नाममा राज्यले वार्षिक 3 अर्ब व्ययभार बेहोरिरहेको छ। कतिपय जनप्रतिनिधिले श्रीमती, भाइ भतिजा, नातेदार लगायतलाई स्वकीय सचिवमा नियुक्ति दिने गरेका छन्। सङ्घीय संसदका 334 सांसदले शाखा अधिकृत सरह स्वकीय सचिव र सहायक स्तरका कर्मचारी सहयोगी समेत राख्न पाउँछन्। उनीहरूका लागि मात्र यो वर्ष 17 करोड 92 लाख 5 हजार खर्च भएको महालेखाले औँलाएको छ। यसैगरी कानुन नै बनाएर मधेस प्रदेशले जनप्रतिनिधिका लागि स्वकीय सचिव अधिकृत सरह र अन्य 6 प्रदेशले नायब सुब्बाको सेवा र सुविधा पाउने गरी स्वकीय सचिवको व्यवस्था गरेका छन्। नगरपालिकाका प्रमुख र गाउँपालिकाका अध्यक्षले समेत कानुन नै बनाएर स्वकीय सचिव तथा कानुनी सल्लाहकार नियुक्त गरेका छन्। यीमध्ये धेरैजसोले आफन्त, नातेदार तथा नेताका आसेपासेलाई नियुक्ति गर्ने गरेका छन्, जसका कारण योग्यता बिनाका व्यक्तिलाई स्वकीय सचिवमा नियुक्ति गरेको भन्दै महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनमा कैफियत जनाइएको छ। यी सबैको तलब, सेवा र सुविधालाई हिसाब गर्दा वार्षिक 3 अर्ब बढी राज्यले व्यवहार बोक्नुपर्ने अवस्था छ। स्वकीय सचिवमा योग्यता र क्षमतालाई नहेरी नियुक्ति गर्नु र आफन्तलाई राज्य दोहन गर्न मौका दिनु अनुचित भएको भ्रष्टाचार विरोधी अभियन्ताले बताएका छन्।
नातावाद, कृपावाद लोकतन्त्रको लागि धमिरा नै हो।
अब यी नेताहरूले जसले त्यस किसिमबाट आफ्नो श्रीमती भाइ भतिजालाई राखेर चाहिँ सारा चिज गरिरहेछन्, तिनीहरूले नै यो लोकतन्त्रलाई खाइराखेका छन्। किनभने सुशासनको लागि त यो राम्रो प्रकृति होइन नि त। मै खाउँ मै लाउँ भनेर पनि कहीँ चाहिँ लोकतन्त्र चल्छ। जनताको लागि जनताको नाममा शासन गर्नुपर्ने नेताहरूले आफ्ना लागि पो त उनीहरूले जुन चाहिँ यो व्यवस्था लिएर आएको रहेछ भन्ने कुरा आम जनताको मनमा अहिले परिरहेको छ। त्यही भएर अहिले मान्छेमा आम रूपमा फ्रस्ट्रेसन छ, जनताहरू असाध्यै विक्षिप्त भइराखेको अवस्था छ। कुन बेला जनता ओर्लिने हो त्यो थाहा छैन।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठ 15 गते प्रस्तुत गरेको बजेटमा फजुल खर्च कम गर्न अति आवश्यकीय बाहेक अन्यको बजेट कटौती गर्ने बताएका थिए। तर अन्य विकास बजेटबाट कटाएर पनि सल्लाहकार, स्वकीय सचिव तथा सहयोगीको नाममा राज्य दोहन गर्ने प्रवृत्ति मौलाएको छ। प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ व्यक्तिलाई स्वकीय सचिव वा सहयोगी आवश्यक भए पनि व्यावहारिक रूपमा आवश्यक नभएकाले समेत प्रभाव देखाउनकै लागि आसेपासे वा स्वकीय सचिव राख्ने प्रवृत्ति छ, जसका कारण राज्य दोहन रोकिएको छैन। यो पनि एक किसिमको भ्रष्टाचार भएको कतिपयको दाबी छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले देश र जनताको पक्षमा राम्रो काम गरेको दावी गरेका छन्। शनिबार किर्तिपुरमा आयोजित किर्तिपुरका जनतासँग प्रधानमन्त्री प्रचण्ड साक्षात्कार कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफू कति दिन प्रधानमन्त्री हुन्छु भन्ने कुरा मुख्य नभएको भन्दै आफूले तेस्रो पटक सरकारको नेतृत्व सम्हालेपछि देश र जनताको पक्षमा राम्रा काम गरेको दावी गरेका हुन्। सामाजिक न्याय, सुशासन र समृद्धिको नाराका साथ सरकार अघि बढिरहेको र केही महत्त्वपूर्ण पलहरू गरिरहेको उनको भनाइ छ। सरकारबाट नयाँ किसिमले काम नगरे संविधान नै धरापमा पर्ने अवस्थामा रहेको उनको भनाइ छ।
संयोगवश भनौँ आवश्यकतावश, यो सबै बुद्धिजीवी साथीहरूले विश्लेषण गर्नुहोला। संयोगवश या आवश्यकतावश म तेस्रो पटक प्रधानमन्त्री हुने अवसर प्राप्त भयो र हाम्रो पार्टीले सोच्यो, मैले पनि सोचेँ, अब सरकारबाट नयाँ किसिमले काम गरिएन भने संविधान, लोकतन्त्र, गणतन्त्र र यो राष्ट्र नै धरापमा पर्ने अवस्था आइलागेको छ। त्यसकारण सजिलो त छैन। हामी 64को जस्तो शक्तिका साथ प्रतिनिधि सभामा छैनौँ, तर फेरि मैले भने आवश्यकता र बाध्यता जे भने पनि म नेतृत्वमा फेरि एकचोटि तेस्रो पटक आएँ, हाम्रो पार्टी नेतृत्वमा आइपुग्यो भने अब सरकारबाट कामको थालनी गर्नु पर्दछ।
प्रधानमन्त्री प्रचण्डले आवश्यकता र बाध्यताका कारण पार्टी तेस्रो पटक सरकारको नेतृत्वमा आएको र अब काम गर्ने अटुटका साथ आफू अघि बढेको जिकिर गरे। माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले 2064मा फर्किन नसके पनि 2084को निर्वाचनमा 64 जस्तै जनताको विश्वास लिने चुनौती रहेको धारणा राखे।
नेपालको राजनीतिमा पछिल्ला वर्षहरूमा चीनले अत्यधिक चासो राख्न थालेको छ। विशेष गरी चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट भनिनेहरूबीचको भेटघाट बाक्लिएको छ। चीनले नेपालका कम्युनिस्टलाई बोलाउने र त्यहाँबाट पनि आउने क्रम निरन्तर चलिरहेको छ। चीन भन्नासाथ नेपालका कम्युनिस्ट नेताहरू देशमा विपत्ति आएका बेला पनि बेवास्ता गर्दै भ्रमणमा निस्किहाल्छन्।
कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गयो। 153 जनाले ज्यान गुमाए भने ठूलो धनको क्षति भयो। भूकम्पले तहस नहस बनाएर जाजरकोट र रुकुम पश्चिममा जनजीवन अस्तव्यस्त भइरहेकै बेला 21 गते नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 15 जनाको टोली लिएर चीन भ्रमणमा निस्किए। उनीसँगै कृषि मन्त्री बेदुराम भूषाल समेत सहभागी छन्। चीन जान पाएपछि जनताको समस्याको बेवास्ता गर्ने नेताहरूको आलोचना भइरहेको छ, तर पार्टीले भने बचाउ गर्ने नै भयो।
चीन र भारतको बीचको शक्ति सन्तुलन जति राम्रो बनाउन सक्छौँ, यी दुई देशको शक्ति, दुई देशको विकास, दुई देशको सकारात्मक सोच नेपालको लागि जस्तो छ त्यसलाई जति हामी सदुपयोग गर्न सक्छौँ देश विकासका लागि पनि त्यतिकै राम्रो हुन्छ भने यी दुई देशसँगको सौहार्दपूर्ण सम्बन्धले राजनीतिक दलहरूको बीच पनि उत्तिकै सौहार्दपूर्ण सम्बन्ध हुन्छ। त्यसकारण यो अस्वाभाविक कुरा होइन। आवश्यकताले हाम्रो पार्टीले निर्णय गरेर उहाँलाई पठाएको हो।
माधव नेपालको चीन भ्रमण त पछिल्लो उदाहरण मात्रै हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङ यसै साता नेपाल आएर प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरे।
यही वर्ष मात्र उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, एमाले महासचिव शङ्कर पोखरेल, पूर्व सभामुख अग्नि सापकोटा लगायतले चीन भ्रमण गरिसकेका छन्। चीनले नेपालका कम्युनिस्ट नेताहरूलाई बारम्बार भ्रमणको निम्तो दिनुको पछाडि नेपालमा अमेरिकाको प्रभाव कम गराउने प्रयासको रूपमा लिएको छ। एमसीसी प्रकरणपछि नेपालमा अमेरिका हाबी हुँदै आएको छ। यो छिमेकी मुलुक चीनलाई पटक्कै मन परेको छैन। अमेरिकाले नेपालको भूमि प्रयोग गरेर चीन विरोधी गतिविधि गर्ने आशंका उसमा व्याप्त छ। त्यसैले पनि चीनले पछिल्लो समय नेपालका भिआइपीहरूलाई आफ्नो देश भ्रमण गराएर नेपालमा बलियो उपस्थिति जमाउन चाहन्छ। अझै महत्त्वपूर्ण कुरा त के हो भने केही समय यता चीनले बीआरआई कार्यान्वयनमा नेपाल सरकारलाई निरन्तर दबाब दिइरहेको छ। नेपालको संसदले एमसीसी अनुमोदन गरेपछि चीन सशंकित भएको छ। चीनले एमसीसीलाई आफ्नो देश विरुद्धको नियोजित योजना भएको बताउँदै आएको छ। नेपालले भने एक चीनप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउँदै आएको छ। सहयोगको नाममा चीनले विभिन्न घोषणा गरे पनि कार्यान्वयनको पाटो फितलो छ।
चाइनाले के चाहिँ प्रतिबद्धता जनाएको छ त, विगतमा के प्रतिबद्धता जनाएको छ, के केमा सहमति गरेका छ, ती सहमति गरिएका परियोजनाहरू जो कार्यान्वयनमा आजसम्म जान सकेका छैनन् त्यो पनि त उहाँहरूले गरेर देखाउनु पर्छ नि त।
चीनले नेपालको विकास निर्माणमा सहयोग भन्दा पनि राजनीतिमा हस्तक्षेप गर्ने चाहना धेरै देखिन्छ। त्यसैले पनि सरकारी कूटनीति भन्दा पनि चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको भेट निकै बाक्लो भइरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले ठेला गाडादेखि अवैध सामग्री वा संरचनासम्म जफत गर्दै आएको छ। महानगरपालिकाले साधारण व्यवसायीको ठेला गाडा जफत गर्दा गरिबप्रति निर्दयी भएको आरोप समेत लाग्ने गरेको छ। सहरलाई व्यवस्थित बनाउने जनाएको महानगरपालिकाले पछिल्लो केही वर्ष यता जफत गरिएको सामान बिक्रीबाट 1 करोड भन्दा बढी राजस्व संकलन गरेको छ।
तपाईहरूले देखिरहनु भएको दृश्य काठमाडौँ महानगरपालिकाले जफत गरेको अवैध सामग्रीहरूको हो। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले ठेलामा व्यवसाय गर्नेहरूको ठेला गाडा, होर्डिङ बोर्ड, अतिक्रमित संरचनाहरू खाली गर्दै आएको छ। त्यस क्रममा जफत गरिएका सामानहरूलाई नगर प्रहरीको कार्यालय टेकुमा राख्दै आइएको छ, जहाँ केही दिन अघि मात्र करिब 67 लाख बराबरको जफत सामग्री लिलाम बिक्री गरिएको छ। महानगरको नेतृत्वमा बालेन्द्र शाह आएसँगै अवैध र महानगरको नीति विपरीतका सामग्री वा संरचना खाली गराउने काम तीव्र रूपमा भइरहेको छ। परिणामस्वरूप पछिल्लो केही वर्षयताको तुलनामा यस वर्ष लिलाम बिक्रीबाट केही बढी राजस्व सङ्कलन भएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले 2076 साल यता लिलाम बिक्रीबाट करिब 1,52,89,709 रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ, जसमा यस वर्ष मात्र 67 लाख बराबरको लिलाम बिक्री भइसकेको छ। हाल टेकुमा जफत भएका मध्ये 75% सामान लिलाम बिक्री भइसकेका छन्।
यो कल्पना गर्नुहोस्, यो जुन यो बाहिर राखिएका साइकल ठेला लगायतका विभिन्न विज्ञापन चल्ने, यो त 1-1.5 महिनाको हो। हाम्रो टेकुमा रहेको 7 रोपनी जग्गा पुरै फुल प्याक भएर गाडी जान नसक्ने अवस्था भएर राख्ने ठाउँ अहिले यहाँ तत्काल गरिएको। हामीले एउटा कुरा के हो भनेदेखि हामी चाहिँ जहिले पनि कानुनको कुरा गर्छौँ। मेयर साहबले सधैँ हामीलाई कानुन अनुसार चल्न भन्नुहुन्छ।
महानगरपालिकाले 2076 वैशाख जेठमा 5 लाख, 2076 पुसमा 18 लाख, 2077 भदौमा 52 लाख बराबरको जफत सामग्री लिलाम बिक्री गरिसकेको छ। त्यस्तै 2078 असारमा 5,30,000 र 2078 फागुनमा 5,17,000को जफत सामग्री बिक्री गरिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले फलामजन्य साइकल, गाडा, प्लास्टिक केट, कपडा र होर्डिङ बोर्ड लगायतका सामान जफत गरी लिलाम बिक्री गरेको जनाएको छ। सर्वसाधारण र न्यून आयस्रोत भएका व्यवसायीहरूको सामान मानवीय समवेदना नै कायम नगरी जफत गर्दा महानगरपालिकाको आलोचना समेत हुने गरेको छ। यद्यपि सुव्यवस्था कायम गर्न काम गर्दै आएको महानगरपालिकाले जनाएको छ।
अब आर्थिक समाचार। सरकारले 2077 सालको चैतमा नेपाल दुधमा आत्मनिर्भर बनेको घोषणा गरे पनि नेपाल 80% मात्रै दुधमा आत्मनिर्भर छ।
पछिल्लो समय बजारमा दुधजन्य पदार्थको बिक्री नहुँदा 10 अर्ब बढीको दुधजन्य पदार्थहरू थन्किएर बसेका छन्। प्रशोधन गर्ने उद्योग र चिस्यान केन्द्र सबैमा दुग्धजन्य पदार्थ मौजात रहँदा डेरी उद्योगहरू किसानको पैसा तिर्न नसक्ने अवस्थामा छन्।
सरकारले 2077 सालको चैतमा नेपाल दुधमा आत्मनिर्भर बनेको घोषणा गरे पनि नेपाल अझै पनि दुधमा आत्मनिर्भर बन्न सकेको छैन। तत्कालीन सरकारले पशुपन्छी र दुधमा आत्मनिर्भर भएको घोषणा गरेको एक वर्ष नपुग्दै बजारमा दुध तथा दुग्ध पदार्थको अभाव देखिन थालेको थियो। तर पछिल्लो समय दुधजन्य पदार्थको खपत कम हुँदै गइरहेको छ। नेपाल दुध तथा दुधजन्य पदार्थमा 80% मात्रै आत्मनिर्भर छ। पछिल्लो समय नेपाली बजारमा दुधजन्य पदार्थहरूको माग पनि घटेको छ। सरकारले पशुपालनमा लगानी नगर्दा किसानहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। कृषिलाई सरकारले प्रोत्साहन नगर्दा नेपाल दुधमा आत्मनिर्भर बन्न नसकेको डेरी व्यवसायीहरू बताउँछन्।
अब हाम्रो चाहिँ दुधमा आत्मनिर्भर बन्न नसक्नुको मेन कारण भनेको अब पशुपालनमा चाहिँ सरकारको लगानी भएन, कृषि व्यवसायमा मान्छे उहरू चाहिँ सरकारले प्रोत्साहन गर्न सकेन होइन, कृषकहरूको लगानीहरू चाहिँ डुब्दै गयो, त्यो भएर चाहिँ आत्मनिर्भर हुन सकेन, विदेशी उसमा चाहिँ मान्छेहरू निर्भर हुन सुरु गरे।
दुग्ध व्यवसायीहरूको छाता संगठन नेपाल डेरी एसोसिएसनका अनुसार नेपाली बजारमै दुधको खपत कम भइरहेको छ। बजारमा दुधजन्य पदार्थको बिक्री गर्न नसक्दा र बाहिरी मुलुकमा पनि निर्यात नहुँदा नेपाली बजारमै 10 अर्ब बढीको दुधजन्य पदार्थहरू थन्किएर बसेको छ। बजारमा दुध बिक्री नभएपछि 10 अर्ब बढीको बटर र धुलो पाउडरले स्टक भरिन थालेको छ। कोरोना महामारी पछिको आर्थिक मन्दीका कारण मानिसहरू सहरबाट गाउँतर्फ पलायन हुँदा सहरमा दुधजन्य पदार्थको बिक्री हुन सकिरहेको छैन।
एउटा चाहिँ आर्थिक मन्दी भयो, अर्को सहरी क्षेत्रबाट मान्छेहरू त्यो कारणले गर्दा विस्थापित भएर गाउँमा जान पर्ने भयो र अर्को यो सँगसँगै लम्की स्किन डिजिज पनि आयो र यी चार पाँचवटा कुराहरू सँगसँगै मिलेको हुनाले र नेपालको दुध तथा दुधजन्य पदार्थ चाहिँ छिमेकी राष्ट्रको भन्दा अलिकति महँगो भएको हुनाले छिमेकी राष्ट्रको सस्तो भएको भएर त्यतातिरको सामानहरू पनि नेपालमा अलिकति आएर यो चार पाँचवटा कुराहरू सँगसँगै चाहिँ मेल खाएर चाहिँ आज हामीसँग यस्तो सामानहरू स्टक भएको हो।
नेपाल डेरी एसोसिएसनका अनुसार दुध किन्न सक्ने अवस्था हुन छाडेको छ। प्रशोधन भएका दुग्धजन्य पदार्थ राख्ने ठाउँ नहुँदा समस्या देखिएको हो। बीचको समयमा लम्पी स्किन रोगका कारण दुधको खपत घटेको र भारतीय बजारबाट दुध आएका कारण पनि नेपाली उत्पादनले बजार पाउन सकिरहेको छैन। इतिहासमै पहिलो पटक दुग्धजन्य सबै पदार्थ मौजदात रहँदा सरकारले यसबारेमा समयमै सोचेर किसान र उद्योग बचाउनु पर्ने धेरैको माग रहेको छ। डेरी उद्योगले दुग्धजन्य पदार्थ राख्ने ठाउँ अभाव भएको भन्दै लैजान आनाकानी गर्न थालेपछि किसान चिन्तित बनेका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
चिसोका कारण जाजरकोटमा भूकम्प पीडितको स्वास्थ्य समस्या विकराल, राहत वितरण प्रभावकारी भएन। अर्जुन दृष्टिका साथ काम गर्न सत्ता गठबन्धनबाटै प्रचण्डलाई दबाव।
नेपालीहरूको दोस्रो ठूलो पर्व यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु। पहिलो दिन काग तिहार। काठमाडौँ सहित देशभर झिलिमिली, बजारमा किनमेलको चहल पहल।
भ्रष्टाचार नियन्त्रणमा सरकार असफल, अख्तियारदेखि सम्पत्ति शुद्धिकरणको भूमिका प्रभावविहीन, राजनीतिक नियुक्ति मुख्य समस्या, नेताहरूको सचिवालयमा वार्षिक 3 अर्ब खर्च। प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।